सर्वप्रथम त सबैमा नमस्ते। अनि मेरो नाम विकास तामाङ। अनि फेरि पनि तपाईहरुलाई मेरो YouTube channel Epic Family Official 111 मा स्वागत छ है त। अनि देख्न सक्नुहुन्छ हाम्रो लेजेन्ड है, बाजे हो मेरो हैन, मदन बाजे। What's your name and introduce yourself on my YouTube channel. Introduce yourself in English. तपाईको नाम अंग्रेजीमा भन्नु पर्यो मेरो क्यामेरामा हेरेर।
अब इङ्ग्लिस पढाएको छैन बाबु मैले,
I know, तर बाजे र नाति जहिले भेटेपछि कन्भर्सेसन भनेको फेरि इङ्ग्लिसमा हुन्छ नि, थाहा छ नि। बाजे र नातिको इङ्ग्लिस कन्भर्सेसन कस्तो हुन्छ तपाईँलाई थाहा छ नि हैन? पहिला पनि हामीले कसरी गर्थ्यो। अनि त्यही हो, म अब आएको नेपाल आएर कति महिना भयो बाजे, थाहा छ तपाईँलाई? म यहाँ नेपाल आएको त्यही त म त भन्दैछु त नि, मदन बाजे खोइ, मदन बाजे खोइ भनेर मैले खोजिरहेको थिएँ तपाईँलाई।
थाहै भएन मलाई त।
इन्भेस्टिगेसन नै गरेँ, सिआइबीमा पनि गएँ म, कहाँ चाहिँ गएछ मदन बाजे भनेर। बाँसबारीमा त राउन्डिङ हानिरहन्थ्यो, अहिले भाइ नभएपछि के राउन्डिङ हान्न छोडिदिए? त्यस्तो त गर्नु मिलेन नि त।
भाइ त माथि घर बनाएर बसेको छ भन्छ, कहाँ जानु सक्छ?
अब त्यहाँ त धेरै टाढा हो नि त, त्यहाँसम्म त जान सकिन्न नि त होइन। त्यही भएर यसो राउन्डिङ हान्नु पऱ्यो नि त, आफ्नो बाँसबारी आफ्नो टोल हो,
आफ्नो एरिया त आफू हेर्न पर्यो।
पऱ्यो नि, के भइरहेछ कस्तो भइरहेछ यताउति होइन। सो धेरै पछि म लाइक 2.5 months भयो होला, 2.5 महिना भयो होला म यहाँ नेपाल आएको।
त्यही त हो, आएको छ भने भेट्न भने तपाईँले
नातिलेहरू त्यहाँ कस्तो के के खोलिसक्यो हेर्नु त, त्यहाँ चटपटे पानीपुरी, मोमो, चाउमिन, छोइला, सेकुवा, बारा जम्मै छ अहिले। भ्यान्टु आयो, अनि काले आयो छोरो, अनि भाउजू आउनु भएको छैन, आमा आउनुभयो, अनि त्यसपछि अब विकास दाई आउनुभयो, सबै आउनु भइसक्यो, ज्वाइँ दिदी आउनुभयो खानालाई। तपाईँ मात्रै हो ल न, म जान पाएको छैन घरतिर, त्यही भएर नि हो होइन। त्यही हो, अब आफ्टर लङ टाइम हाम्रो बाजे legend, he is a legend from Bansbari. Like everyone's knows you, होइन? सबैले चिन्छन् बाजेलाई। बाँसबारीमा नचिने तपाईँलाई कोही छ र?
को छ कोही जन्मिया छ र म
छ। भोक लागेको छैन
भोक त लागेको छैन।
त? मोमो खाने आज नातिकोमा मोमो बनाएछ, मोमो चट्ट खाने
अनि यसो अनि सुजनले के भने भेट्न कुन जग्गा छैन, अब बिहान उठेर हस्पिटल जानै पर्यो, काम गर्नै पर्यो,
पर्यो पर्यो पर्यो। काम नगरी फेरि माम पाइँदैन, काम नगरी दाम पाइँदैन, दाम नगरी माम पाइँदैन, थाहा चाहिँ थाहा छैन, you know that होइन।
पाइँदैन पाइँदैन। अनि या
अलिअलि इङ्ग्लिस त छोड्नु पऱ्यो नि। यो भिडियो चाहिँ हाम्रो सुरेन्द्र काका, तपाईँको भाइलाई सुरेन्द्र काकालाई देखाउनु पर्छ यो भिडियो।
हो त्यसलाई पनि देखाउनुपर्छ।
ल केही भनिदिने हो भाइलाई इङ्ग्लिसमा।
Hello bro, how are you?
Yes yes, I miss you there very much.
Surendra, hello Surendra.
Yes.
बोल्छ ओ 10 to 5।
Oh my God. 10 to 5 like this? No. Mirror?
खाने।
विदेशी त पच्दैन त बाजे, यसले त इन्जिनले त फेरि पचाउँदैन विदेशीलाई त, स्वदेशी लोकल नै चाहिन्छ।
अनि म अनि एक दिन मैले के गरेको भयो, ल त्यहाँ ल्याएछ विदेशी रक्सी खानु, कहिले नखाने भने त्यो खाने।
हुन्न, त्यस्तो विदेशी खानुहुन्न बाजे, त्यो रातो कालो रक्सीले त फेरि ड्यामेज हुन्न।
अनि के गर्यो भने ल हामी एकछिन घर बस्नु, कुर्नो बनाएर भन्यो। यसो हेरेँ 3 तले घर बनाएर छ।
तिन तले कि दुई तले छ? नातिकोमा कति पछि आउनुभयो तपाईँ यहाँ?
म 1 महिना भयो कि क्या
एक महिना मात्रै भयो नाति आएको यहाँ, 2 महिना 2.5 महिना भइसक्यो नेपाल।
हो र,
अनि तेरिका यार, खालि उता उता मात्रै जाने, कहिलेकाहीँ यता पनि आउनु, यसो टक्क लाएर यसो खाजासाजा म बनाएको छु, खाजासाजा खुवाएर पठाइदिन्छु।
म थाहा छ, मलाई थाहा हुन्छ नि, बाबुले पठाइरहन्छ भने मलाई थाहा छ नि।
अनि
अन्त मलाई
त्यही हो, अब रक्सीहरू धेरै खानु हुँदैन है। खानाहरू खान्छ कि छैन?
खाएँ खान्छु अब ऊ अब काकी आउँछ, काकीहरू म जाने हो।
खानाहरू चाहिँ खाने नि टन्न त्यहाँ, खानाहरू चाहिँ त्यहाँ टाइममा खाने, फेरि कमजोरी हुन्छ।
खानाहरू चाहिँ अलिकति टाइममा खाइरहनुपर्छ है, जस्तो अलिकति टाइममा खानु गर्नुपर्छ, जस्तो जे भयो नि है, ठिक छ नि। छोरोले यसो दाम दिया होला नि त टाइम टाइममा, त्यति भएपछि कुरो। छोरोले खाना दिएछ, लाउन दिएछ, राम्रो स्याहार सुसार गरेछ, त्यो हो ठुलो। होइन, मर्ने बेला के चाहियो र अब? के चाहिन्छ?
के चाहिन्छ?
चाहिँदैन नि। खाना लाउनु पाए पुग्यो के होइन? ऊ भतिज त्यही हो, यस्तै हो बाजे होइन, के गर्नु अब, हाम्रो नि घर छैन, यो त छैन, ऊ त छैन, हामी पनि यस्तो टहरामा बसेर गरेर आएको छौँ। जे भयो नि खुसी हुनु पऱ्यो क्या बाजे होइन, मनमा खुसी राख्नु पऱ्यो होइन, त्यही हो।
सबभन्दा मनमा खुसी राख्यो
अब के गर्नु अब, घर जग्गा भएर पनि मान्छेहरू तनाव लिएर बसेका छन् होइन, आज के गरौँ भोलि के गरौँ पर्सि के गरौँ भइरहेछन्। एटलिस्ट हामी त यहाँ बसे पनि खुसी हुन सक्नु पऱ्यो क्या बाजे, खुसी एकदमै, त्यति भएपछि पुग्यो।
सबभन्दा मनमा शान्ति हो।
छोरो पनि अब कतातिर गयो, कामतिर गयो कि कतातिर गयो, ढोमे आइरहन्थ्यो चिया खानलाई यहाँ।
खै म त्यहाँ खबर पुग्दैन, फोनमा कुरा गर्छ, भेट्न गयो भनेर त्यहाँ उसले भनेको थियो मलाई, बाउसरसँगै सुत्छ नि त हामी, ड्याडी यसो यसो छ, यसो छ, यस्तो के गर्ने कसो गर्ने भनेर।
होइन, बाउ छोराको सल्लाह हुनु राम्रो हो क्या, घर सल्लाह हुनु त राम्रो हो नि बाजे होइन।
हो नि,
एटलिस्ट अब छोरा छोरी, छोरा बाउ नमिल्ने, आमा छोरा नमिल्ने, बोलचाल नहुने, के काम त त्यो?
भन्नु के काम
के महत्त्व भयो र छोरा बाउको, बाउ छोरा हुनुको के महत्त्व होइन?
के हो? हाम्रो टहरो छ भने पनि बिल्डिङ हुनु चाहिँ के लाग्छ? त्यही बिल्डिङ चाहिँ गइहाल्छ त्यो,
गयो मरिलानु के छ होइन?
अनि
अहिले यहाँ फ्याक्लाकै मऱ्यो भने त्यो मुजी बिल्डिङ लिएर गइन्छ हामी, त्यो पैसा पैसा मुजी होला ब्याङ्कमा मुजी करोडौँ होला अरे, त्यो मुजी करोड लिएर हामी जान्छौँ?
जान्छ कतौ जान्छ,
जाँदैनौँ। त्यो मैले एउटा कपडा मैले फ्याट्ला, त्यो पनि कपडा पनि फुकालिदिन्छ, फुकालिदिन्छ पशुपतिमा लगेपछि सकिएन।
यो पनि फुकालिदिन्छ भने।
त्यही भएर
त्यही भएर दिक्क लाग्छ बाबु, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ। अनि छोराले के भन्नु भन्यो, छोराले फेरि त्यो टिभी
टिभी लाइन्छ। ओ एकदम मैले नि मम्मीलाई आजभोलि त्यही हो, काम छोड्न लगाइदिएँ होइन, काम गर्थ्यो, अब काम गर्नु पर्दैन, अब छोरा आइसक्यो होइन, अब यो उमेरमा छोरो नगरेर कसले गर्छ?
हो नि, हो नि,
काम गर्नु पर्दैन, टक्क लगाएर टिभी हेर्ने, घरमा बस्ने, खाना बनाइदिन्छु, खाजा बनाइदिन्छु, खाजा खाने, टक्क टिभी हेर्ने, यताउति घरमा सानोतिनो काम गर्ने, केही सोच्नु पर्दैन, कहीँ जानु पर्दैन।
त्यो सोच्ने कुरा त्यो गऱ्यो भने झन् पागल हुन्छ मान्छे।
होइन, पागल हुन्छ, बौला हुन्छ होइन, रिल्याक्स रिल्याक्स भएर बस्ने होइन त बाजे,
बोल हो।
चिन्ता गर्नै हुँदैन नि, चिन्ता टेन्सन नै लेने का, टेन्सन देने का, हो कि होइन? खै ममा आएन खै, ए गर्दा बाजेलाई यहाँ ममा रेडी गरिदियो भनेको। आज एउटा गीत सुन्नु पऱ्यो क्या आज।
ल सुन कथा यो
न न न न न त्यो होइन, हाम्रो त्यो फेभरेट सङ के बाजे, बाजेको एउटा मिठो हाम्रो फेभरेट त्यो कुन के अरे उलुरु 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 भन्ने
कस्ता कस्ता कस्ता, ए बाबु एउटा सुन न, ए बाबु कस्ता कस्ता आए मुसा छोक्रो दिवान,
अनि त्यो गीत चाहिँ सुन्नु पऱ्यो क्या। के अरे कुन चाहिँ हो त्यसको स्टार्टिङ के हो बाजे?
कुन चाहिँ
आसमानों से चलना है आगे दुनिया के तू परवाह न कर मुस्कुराते हुए जिंदगाना, यहाँ कल क्या हो किसने जाना, उलुरु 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 उलुरु।
चलना है आगे दुनिया से तू परवाह न कर मुस्कुरा ले हुए जिंदगाना, यहाँ कल क्या हो किसने उल्लुरु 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 उल्लुरु।
त्यसपछि
सोचाइ म धेरै
तपाईँले बिर्स्यो क्या सबै गीतहरू बिर्स्यो बाजे यार।
धेरै
पहिला त खतरा गीत गाउँथ्यो यार, अहिले त सबै बिर्स्यो क्या बाजेले।
हा अहिले पो बुढो भयो र
बुढो भयो 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो आहे लर आहे आहे लरी आहे।
वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो। लरिबरिया लरिबरिया। हा स्वस्थानीको त्यो ठाउँमा म पनि पुगेर आएको, अहिले पो बुढो भयो।
अहै आएको हो यसले पो बुढो भए आहे लरी बरे
लरिबरिया।
आहे।
आहा नानी रहेछौ हाम्रै दमौली, किन नानी नबोलेको जोवन दिँदाखेरि मैलो उरेनी भयो तन्दै।
अचार हाल्दैन अलिकति, अचार खाने बाजे? अचार न पिर्न हाल्दे न न।
अचार पिरो खाने यस्तो रमाइलो भएर भयो।
कस्तो रमाइलो थियो है बाजे पहिला यहाँ है, अब अहिले सबै यताउति भइहाल्यो, के गर्नु, कोही कता कोही कता,
कोही कता कोही कता कहाँ चिन्दैन।
गाह्रो छ बाजे, गाह्रो, यस्तै हो बाजे। चम्चा होइन टुथपिक लान, टुथपिक हातले खाइन्छ ले होइन बाजे?
अनि
नाति बाजेलाई केही फरक पर्दैन भाइले। धेरै ल यो टक्क खाने, तातो तातो छ, ल तातो छ है बाजे,
म धेरै खानु पनि होइन ल फेरि पोल्ला नि म
पोल्दैन होला पोल्न त। आमामामा रसिलो आधा, आमामा ठिक छ।
ठिक
चिकन हो नि फेरि यो त, बफ होइन।
म त जेउडे खाएँ। 12 बजीसम्म नै बस्थेँ म है,
बाह्र खान्छ खानु, बाह्र बाह्र।
मासुको बाह्र नै खान्थेँ मैले।
ल भोलि मासको बाह्र खुवाउँछु है त, भोलि आउनु तपाईँलाई म मासको बाह्र खुवाउँछु है त।
ल
नातिकोमा के के पाउँछ टक्क लाएर। आज मोमो चाख्यो, भोलि मासको बाह्र है।
आउने डक्टरहरूलाई पनि ल्याउँछु नि त
ल्याउनु पऱ्यो नि त अब यहाँ नातिको यहाँ पसलमा टक्क लाएर यहाँ कस्टमर लिएर आउने अब है, प्रमोट गराउने तपाईँले टक्क लाएर।
म ल्याउँछु नि,
नातिले यहाँ त्यहाँ चटपट पानीपुरी छ नातिकोमा, खाजावाला मोमो चाउमिन बाह्र छोइला
त्यो त मेरो काम त।
टक्क नातिकोमा लिएर आउने, चट्ट लाएर राति नाति बाजे बस्ने, सर्लक्क लाएर है रमाइलो गर्नुपर्छ है।
कति मान्छेले भन्छ यहाँ खाजा खाने घर पनि पाउँदैन बाजे भन्छन्, सोध्छन्, पाइन्छ।
सर्लक्क यहाँ लिएर आउनु है।
ड्युटी सिद्धिएपछि, आफ्नो ड्युटी सिद्धिएपछि त्यहाँ त ल्याउने। त्यहाँ त मान्छेले हो हेप्छन् कि मलाई, यहाँको मान्छे त
कसले हेर्छ, कसले हेर्छ? मेरो नाम मदन बस्नेत भन्नु न, लेजेन्ड हो म भन्नु न। मोबाइल झिकेर टक्क लाएर फोन गरिदिनु पऱ्यो कि, मलाई फोन गर्नु न, कसैले हेरे पनि मलाई फोन गर्नु त, नातिलाई टक्क लाएर म नम्बर दिन्छु, मलाई फोन गर्नु, म तु आइपुग्छु त्यहाँ है।
फेरि मोबाइलमा चलाउनु जान्दिनँ, सुदनले दियो भने जान्ने हो।
वाकी टकी दिन्छु म तपाईँलाई, वाकी टकी।
हो
ए बाबु नाति कहाँ हो, कहाँ हो, मलाई यहाँ यस्तो छ, तपाईँ टक्क भन्नु, तु आइपुग्छु म त्यहाँ है।
ल
ल चेस चेस भने म
त्यो ल डक्टरले किन कहाँ राम्रो खाना पाइन्छ भन्छन् कि सोध्छन्,
के हो त बाजे, यस्तै हो नातिको होइन, शान्तिनु गरेको छु, अब फर्केर जाँदिनँ, आफ्नै नेपालमै यहीँ बस्छु, आमासँग बसेर यसो के गर्छु भन्ने हिसाबले आएँ म नि, त्यही हो। अब यस्तै हो बाजे है, नाति बाजे अब आउँदै गर्नु न बाजे है, अब नातिको यहाँ सधैँ छ, यसो आउँदै गर्नु, खाजासाजा खुवाउँला। अब केही गर्न नसक्ने, केही दिन नसक्ने, खाजा त म दिन सक्छु त हो, त्यति त म गर्न सक्छु नि होइन।
बुझिहाल्यो भने।
सो यही हो होइन, जे होस् आज हाम्रो मदन बाजे is a legend from Bansbari होइन, अनि खुसी लाग्छ कि बाजे जे होस् अहिले पनि अब यो उमेरमा पनि यसो हिँडडुल गर्नुहुन्छ होइन, एटलिस्ट यसो नाति भन्दै आउनुहुन्छ होइन, it's make me happy होइन। जे होस् आफ्नो भनौँ न अब जन्म नदिए पनि जे होस् एज अ भनौँ न अब आफ्नै मान्छे आफ्नै आफ्नै नाति जस्तो ठान्नुहुन्छ बाजेले होइन, त्यही खुसी लाग्छ क्या। अनि त्यही हो।
मलाई आनन्द लाग्यो। आएको त अन्त सुदनले के भन्यो भने तपाईँ एकचोटि भेट्न गएको छैन भनेर भन्थ्यो।
असो भन्दै थियो ढुङ्गाहरूले मलाई।
अब फुर्सदै पाउँदिनँ, के गर्ने त भने जानु एक दिन त म जान्छु, आज बल्ल फुर्सद पाएँ भनौँ न।
ठिक छ बाजे, ठिक छ। भोलि फ्राइडे, भोलि आउनु, पर्सि स्याटरडे आउनु, जे होस् दिनमा एक दिन आउनु न, खाजासाजा खुवाउँला। के अब नातिले पनि के नै गर्न सक्छ र, के नै दिन सक्छ र, यसो खाजासाजा खुवाइदिन्छु है।
म नि ठ्याक्क 12 बजी छुट्टी हुन्छ, 12 बजी छुट्टी भएपछि
चट्ट आउनु न है त। ल सो यति भन्दै आजको हाम्रो सानो एउटा भिडियो होइन, जे होस् मदन बाजे आउनुभयो, खुसी लाग्यो क्या, जे होस् हाम्रो स्टलमा होइन, बिग फ्यामिली स्टलमा। अब पहिला आइरहनु हुन्थ्यो, अब धेरै भयो नआएको पनि, आफ्टर लङ टाइम पछि देखियो बाजेको अनुहार पनि, जे होस् खुसी लाग्यो क्या। बुढो मान्छे जे होस् अहिले पनि स्टिल हेल्दी होइन, फिट छ होइन। जे होस् आफूले आफूले अब रक्सी त धेरै खाने हुँदैन त्यहाँ, रक्सी धेरै खाने होइन त्यहाँ फेरि मैले है,
रक्सी खान्न, अब एक गिलास खानु पायो भने।
त्यहाँ रक्सी धेरै खाएको मैले थाहा पाएँ भने त फेरि मैले यहाँ आउनु पर्दैन नि फेरि। म त्यहाँ रक्सी खाएर आयो भने त फेरि मैले फेरि आउट। रक्सी धेरै खाने होइन, रक्सी खाए पनि भात खाने, टक्क लाएर सुत्ने घरमै है। ल यति भन्दै हाम्रो भिडियो चाहिँ यहीँ टुङ्गाउँछु होइन। सो आशा गर्छु सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। सो यो भिडियोलाई नि यसो माया गरेर सबैलेमा सेयर गरिदिनु होला। यति भन्दै सबैमा नमस्ते, ल जय नेपाल।